पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको परमेश्‍वरको वचन यूहन्नाको सुसमाचार 1 अध्याय 43 पददेखि 51 पदमा आधारित छ। आजको वचनले दिन खोजेको सन्देश भनेको हामी परमेश्‍वरको बोलावट सुन्ने र प्रत्युत्तर जनाउने येशूको अनुयायी हौँ भन्ने हो। येशू गालिलतर्फ लाग्ने क्रममा यो दृश्य फिलिपसित भेट हुँदा सुरु हुन्छ। कथाको सुरुवातमा यूहन्ना भन्छन्, फिलिपले ख्रीष्टलाई भेटाएका होइनन्, तर येशूले फिलिपलाई भेटाउनुभयो। ख्रीष्टको अनुयायीहरूको जीवन कथालाई बुझ्दा सत्य कुरा भनेको हामीले ख्रीष्टलाई भेटेका होइनौँ, तर ख्रीष्टले हामीलाई खोज्दै आउनुभयो र भेटाउनुभयो। हामीले परमेश्वरलाई भेट्ने निर्णय गरेका होइनौँ, तर परमेश्वरले हामीलाई भेट्ने निर्णय गर्नुभयो। बाइबलभरि प्रभु येशू ख्रीष्ट परमेश्वर भएर पनि मानिसको रूपमा यस पृथ्वीमा आएर लगातार रूपमा आफ्ना मानिसहरूलाई खोज्नुहुन्छ। उत्पत्ति 3 अध्याय त्यसको 8 पदमा परमेश्वर बगैँचामा हिँडिरहनु भएको छ अनि आदम र हव्वालाई खोज्दै हुनुहुन्छ र 9 पदमा परमेश्वरले मानिसलाई बोलाउनु भयो, तिमी कहाँ छौ? परमेश्वरले आदम र हव्वालाई खोज्दै आउनुभए जस्तै उहाँले हामीलाई पनि खोज्दै आउनुभयो र फेला पार्नुभयो। कहिल्यै पनि हामीले परमेश्वरलाई चुन्यौँ भनेर नसोचौँ, किनकि उहाँले हामीलाई चुन्नुभयो। एपिसी 1:4 पदमा सन्त पावल भन्छन्, परमेश्‍वरको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै परमेश्वरले हामीलाई चुन्नुभयो। फिलिपलाई भेटाएपछि येशूले एउटा मात्र आदेश जारी गर्नुभयो, मेरो पछि लाग। फिलिप येशूको पछि लाग्न बाध्य छन् र उनको काम आफ्नो परिवार, आफ्नो सम्पत्ति, आफ्नो महत्वाकांक्षा आदि सबै कुरा छोडेर येशूको पछि लाग्छन्। जब हामी ख्रीष्टलाई पछ्याउँछौँ तब यो सबै फिलिपको जीवनमा भए जस्तै हाम्रो जीवनमा पनि हुनुपर्दछ। निस्सन्देह हामी यसलाई समय समयमै अर्थपूर्ण जीवन जिउन चुक्दछौँ र आदर्शबाट टाढा भागेका हुन्छौँ। तर प्रेरितहरूले जिए जस्तै जीवन जिउने इरादा सधैँ हाम्रो सामु हुनुपर्छ। सन्त यूहन्नाका अनुसार फिलिपले पहिलो काम आफ्नो भाइ नथानेललाई भेटाए र उसलाई येशूको बारेमा बताए। येशूको चेला बन्नु हो भने पहिलो कदम एकदम सरल छ। हामीले अरू मानिसहरूलाई येशूको बारेमा बताउनु पर्छ। फिलिप कुनै ख्याति प्राप्त व्यक्ति थिएनन्, तर उनी वास्तवमै येशूको लागि प्रचारक बन्नमा प्रभावकारी थिए। फिलिपले नथानेललाई के भने हेर्नुहोस्, जसको विषयमा मोशाले व्यवस्थामा लेखेका थिए हामीले उहाँलाई भेटायौँ, अर्थात् येशूसित फिलिपको भेट भयो। प्राय जसो हामी सोच्दछौँ कि हामी येशूको बारेमा अरू मानिसहरूलाई बताउन सक्दैनौँ, किनकि हामीलाई पर्याप्त ज्ञान छैन वा हामी आफैले आफैलाई कमजोर ठान्छौँ र कम आँक्छौँ। सबैभन्दा पहिले येशूको अनुयायी बन्नु भनेको उहाँले हामीलाई भेट्टाउनु हो। दोस्रो, येशूको अनुयायी बन्नु भनेको अरूलाई ख्रीष्टको बारेमा बताउनु हो। तेस्रो, येशूको अनुयायी बन्नु भनेको उहाँको पछि लागिरहनु पनि हो। के फिलिपलाई नतानेलको प्रतिक्रिया उत्साहजनक छ? छैन। नासरतबाट के कुनै राम्रो कुरा आउन सक्छ र भनेर नतानेलले नकारात्मक कुरा गर्छन्। कहिलेकाहीँ जब हामी मानिसहरूलाई येशूको बारेमा बताउँछौँ, हामीलाई बदनामी, असभ्यपन वा उदासीनताले सताउँछ र निरुत्साहित बनाउन सक्छ र यसले हाम्रो आत्मविश्वासमा चोट पुर्याउन सक्छ। फिलिपले नतानेललाई भने, आउनुहोस् र हेर्नुहोस्। जब प्रचार प्रसारको कुरा आउँछ, हामीले केवल यसो भनिरहनु पर्छ, आउनुहोस्, हेर्नुहोस् र बुझ्नुहोस्। हामी धेरै धर्म सम्बन्धी बहसहरूमा संलग्न हुनु आवश्यक छैन। अब चर्चको रूपमा हामीलाई यहाँ एउटा चुनौती छ, किनकि त्यहाँ हाम्रा लागि एक बयान गर्ने प्रश्न छ। जब हामीले अपरिचित मानिसलाई आउनुहोस्, हेर्नुहोस् र बुझ्नुहोस् भन्छौँ, चर्चमा आउँदा उनीहरूले के पाउनेछन्? के चर्चमा उनीहरूले न्यानो स्वागत पाउनेछन्? के उनीहरूले जीवन परिवर्तन गर्ने परमेश्‍वरको आशा पाउनेछन्? अरू मानिसहरू हाम्रो मण्डलीमा आउँदा उत्साहित हुन्छन् कि टाढिन्छन्? के मण्डलीका विश्वासीहरू ख्रीष्टको सुसन्देश र साक्षी दिन तम्सिन्छन् कि अर्थहीन ठान्दछन्? के येशू तिनीहरूको मण्डली र जीवनको केन्द्रमा हुनुहुन्छ? के तिनीहरू मण्डलीमा आउँदा परमेश्वरसँग भेट गर्न सक्छन्? चेला हुनुको अर्थ परमेश्वरलाई भेटाउनु हो। चेला हुनु भनेको अरूलाई आफूले कसरी जीवित परमेश्वर पायौँ त्यसबारेमा साक्षी दिनु हो। तपाईँको मण्डली ख्रीष्टको साक्षी बोकेको मण्डली हुनुपर्छ। चेला हुनुको अर्थ भनेको ख्रीष्टको सुसन्देश अरू मानिसलाई सुनाउनु हो। चेला हुनुको अर्थ परमेश्वरबाट शान्ति र आशिष पाउनु पनि हो। मैले तिमीलाई नेभाराको रुखमुनि देखेको थिएँ भनेर येशूले भन्नुभएको कुरा चाख लाग्दो छ। बाइबलमा यो वाक्यांश 3 पटक प्रयोग गरिएको छ। पहिलो राजा 4:25 पदले भन्छ, सोलोमनको जीवनकालभरि नै दानदेखि बेर्सेबासम्मै यहूदा र इजरायल शान्तिसित रहन्थे। हरेक मानिस आआफ्नै दाख र नेभाराको बोटमुनि सुरक्षित साथ रहन्थ्यो। मिका 4:4 पदले भन्छ, हरेक मानिस आफ्नो दाखको बोट र आफ्नो नेभाराको बोटमुनि बस्नेछ र कसैले तिनीहरूलाई डर देखाउने छैन, किनकि सर्वशक्तिमान परमप्रभुले नै बोल्नु भएको छ। जकरिया 3:10 पदले भन्छ, त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दाखको बोटमुनि र नेभाराको बोटमुनि बस्न निम्तो दिनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। प्रत्येक पटक त्यो वाक्यांश प्रयोग हुँदा नेभाराको रुखमुनि बस्नु भनेको शान्ति र आशिषको प्रतीक हो। यसले परमेश्वरसँग आज्ञाकारिताको सम्बन्ध प्रदान गर्दछ। आजको वचनमा येशूले नतानेलमा बसोबास गर्दै आएका यहुदीहरूको जीवनशैली पालन गरेको देख्नुहुन्छ। येशूले भन्नुहुन्छ, यहाँ वास्तवमा एकजना इजरायली छ जसमा कुनै छल छैन। यो येशूको भनाइबाट हामी के बुझ्छौँ भने नतानेलले आफ्नो जीवनमा परमेश्वरबाटको शान्ति र आशिष पाएका थिए। येशूले उनलाई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै के तिमी विश्वास गर्दछौ? तिमीले यी भन्दा अझ ठुला कुराहरू देख्नेछौ। येशूले नतानेललाई आज्ञाकारी यहुदी भएकोमा उनको प्रशंसा गरिरहनु भएको छ। यो भन्दा पनि महान कुरा येशूले नतानेललाई उहाँको गहिरो शान्ति र आशिषको ठाउँमा बोलाउँदै हुनुहुन्छ, जुन उहाँसँगको गहिरो सम्बन्ध हो। येशूका भक्तजनहरूका हैसियतमा हामीलाई निश्चित रूपमा थाहा छ कि येशूसँगको सम्बन्धबाट हामी शान्ति र आशिषको भागीदार बन्न सक्छौँ। जति धेरै हामी येशूलाई हाम्रो जीवनको केन्द्र बनाउँछौँ, त्यति नै धेरै हामी हाम्रो हृदयमा शान्ति पाउँदछौँ। हामीले परमेश्वरलाई चुनेनौँ, उहाँले हामीलाई सदाको लागि छान्नुभयो। हामीलाई उहाँद्वारा बोलाइएको थियो। किन? मुख्यतया अरूलाई येशूको सुसमाचारको सन्देश बताउन। येशूले हामीलाई देख्नुहुन्छ, उहाँ हाम्रो बारेमा सबै कुरा जान्नुहुन्छ र हाम्रा गहिरा आवश्यकताहरूका बारेमा उहाँले बुझ्नुहुन्छ। यदि हामीले उहाँलाई साँचो रूपमा पछ्याउँछौँ भने उहाँले नतानेललाई भने जस्तै स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको हामी देख्नेछौँ। येशू ख्रीष्ट वास्तवमा नै एक मुक्तिदाता हुनुहुन्छ र हामीले उहाँलाई पछ्याउनु पर्दछ। यी दुई सरल निर्देशनहरू पालन गर्नु नै हाम्रो जीवनकालको महत्त्वपूर्ण काम हो। हामीले प्रभु येशू ख्रीष्टको अनुसरण गरौँ र अरूलाई आउनुहोस् र हेर्नुहोस् भनेर ख्रीष्टले हाम्रो जीवनमा गर्नुभएको जीवित साक्षी दिँदै अघि बढौँ। आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।